सहारा चितवन बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको रकम हिनामिना गरेको अभियोगमा पूर्वगृहमन्त्री एवं रास्वपा सभापति रवि लामिछानेको मुद्दामा रु ५४ लाख धरौटी माग गर्न आदेश भएको छ। चितवन जिल्ला अदालतका न्यायाधीश दयाराम ढकालको इजलासले प्रतिवादी लामिछानेलाई मुलुकी फौजदारी कार्यविधि संहिता २०७४ को दफा ६८ अनुसार सो रकम बराबरको धरौटी माग गर्न आदेश गरेको अदालतको सरेस्तेदार विष्णुप्रसाद आचार्यले जानकारी दिनुभयो।
यही अनुसारको कोअर्डिनेसन।
Bank guarantee.
प्राप्त प्रमाणका आधारमा यी प्रतिवादी रवि लामिछानेको दाबीको कसुरमा संलग्नता नरहेको भनी अहिले नै भन्न सकिने अवस्थाको विद्यमानता नरहेकोले पछि मुद्दामा थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी तत्काल निज प्रतिवादी रवि लामिछानेबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम रु 54 लाख धरोट वा जमानत वा बैङ्क जमानत लिनु, सो माग भएको धरोट वा जमानत वा बैङ्क जमानत दिए निज प्रतिवादीलाई तारिखमा राख्नु, सो दिन नसके कानुन बमोजिम थुनामा राख्न सम्बन्धित कारागार कार्यालय पठाइदिनु भनी सोही संहिताको दफा 79 बमोजिम यो आदेश पर्चा गरिदिए। उहाँबाट 54 लाख धरोट माग्ने आदेश भएको छ। यो आदेशको सारांश यति नै हो। बैङ्क जमानतको तयारी गर्दै हुनुहुन्छ हामीलाई प्राप्त सूचना अनुसार।
त्यो चाहिँ भइसकेको छैन।
तयारी छ, सायद अब केही क्षणमै बैङ्कका कर्मचारीहरू आएर त्यो काम पनि यहाँ।
सरलाई पनि छोडिदिउँ यहाँ।
कि यहीँ आउनुहुन्छ?
फोन नगर न।
त्यसमा कसरी चाहिँ अझ व्यवस्थित गर्न सकिन्छ पनि यही अनुसारको कोअर्डिनेसन।
Bank guarantee.
प्राप्त प्रमाणका आधारमा यी प्रतिवादी रवि लामिछानेको दाबीको कसुरमा संलग्नता नरहेको भनी अहिले नै भन्न सकिने अवस्थाको विद्यमानता नरहेकोले पछि मुद्दामा थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी तत्काल निज प्रतिवादी रवि लामिछानेबाट मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम रु 54 लाख धरोट वा जमानत वा बैङ्क जमानत लिनु, सो माग भएको धरोट वा जमानत वा बैङ्क जमानत दिए निज प्रतिवादीलाई तारिखमा राख्नु, सो दिन नसके कानुन बमोजिम थुनामा राख्न सम्बन्धित कारागार कार्यालय पठाइदिनु भनी सोही संहिताको दफा 79 बमोजिम यो आदेश पर्चा गरिदिए। उहाँबाट 54 लाख धरोट माग्ने आदेश भएको छ। यो आदेशको सारांश यति नै हो। बैङ्क जमानतको तयारी गर्दै हुनुहुन्छ हामीलाई प्राप्त सूचना अनुसार।
त्यो चाहिँ भइसकेको छैन।
तयारी छ, सायद अब केही क्षणमै बैङ्कका कर्मचारीहरू आएर त्यो काम पनि यहाँ।